नमस्कार, म सागर राई, गोर्खा एकता चालक सङ्गठन प्रेसिडेन्ट अनि मेरा महासचिव भरत तिरुवा अनि साथी रोशन सुब्बा। र आज मिडियाको अगाडि आउनुको मुख्य कारण चाहिँ के हो भने हिजै मात्र हामीले तपाईँहरूकै माध्यमबाट भनौँ अथवा सामाजिक सञ्जालबाट सुन्नमा आयो कि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष श्रीमान एस एन प्रधान दाजुको एउटा स्टेटमेन्ट जुन हामीले सुन्यौँ, त्यसमा हुन त अब हामीलाई घरिघरि यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको दाजुहरूसँग यसरी भनाभैरी गर्नु पनि मन पर्दैन, किनभने त्यो कमिटीमा पनि कतिजना दाजुहरू धेरै राम्रो छ। जस्तो हाम्रो दाजु महासचिव हाम्रो पर्सु हिमाङ दाजु एकदमै राम्रो दाजु हुनुहुन्छ, हाम्रो विधान दाजु जो उहाँको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ उहाँ पनि एकदमै राम्रो दाजु हुनुहुन्छ र उहाँसँग पनि घरिघरि हामीलाई भनाभैरी गर्नु चाहिँ मन लाग्दैन। र पनि कतिवटा कुरा हामीलाई सङ्गठन एउटा विपक्षको एउटा दरिलो सङ्गठन भएको कारणले गर्दा अथवा बाटोमा आफै गाडी लिएर चलाएर हिँड्नुपर्छ र त्यसमा कतिवटा कुरो नपच्दाखेरि हामी उहाँलाई हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका प्रेसिडेन्ट श्री एस एन दाजुलाई एक दुईवटा कुरा हामी सुझाव दिन चाहन्छौँ। किनभने सुझाव दिनुभन्दा पहिला सुझाव लिएर बोलेको हामीलाई असल लाग्छ, किनभने जति सुझाव हामीले पाउँछौँ त्यति हाम्रो अझै ज्ञान बढेर जान्छ जस्तो हामीलाई लाग्छ। र म उहाँलाई एक दुईवटा सुझाव दिन चाहन्छु। विशेष त के हो भने मेरो पहिलो क्वेसन यश्री कम्पनीलाई, जसले चाहिँ यो पिडब्लुडीको पार्किङ अनि डिआरसीको पार्किङ उहाँले टेन्डर हालेर उहाँले जुन एउटा सुचारू रूपले चलाउने व्यवस्था गरेको छ, जसमा अस्ति 13 तारिकको दिन हामीलाई यश्री ग्रुपले मिटिङ बोलाएको थियो। त्यसमा स्वयं हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका महासचिव पर्सु हिमाङ दाजु पनि हुनुहुन्थ्यो, उहाँ पनि प्रेजेन्ट थियो, हामी पनि प्रेजेन्ट थियौँ, यश्री ग्रुप पनि प्रेजेन्ट थियो। तर त्यस मिटिङमा पनि एउटा नेगोसिएट नहुँदाखेरि फेरि त्यो मिटिङ पछि सारेर लाने भएको छ र त्यो मिटिङ चाँडै हुन्छ भन्ने हामीलाई लागेको छ। र हिजै मात्र हाम्रो दाजुले त्यस पार्किङभित्र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको लोगो जुन एउटा लोगो छ त्यो लोगो भएको गाडी मात्रै त्यो पार्किङभित्र पस्नु पाउँछ र अरू गाडी पस्नु पाउँदैन। हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी दाजुको कमिटीको लोगो भएको त्यो गाडी निस्किसकेर अरू गाडी पस्नु पाउँछ भन्ने जुन स्टेटमेन्ट आयो, त्यसमा म उहाँलाई के भन्न चाहन्छु भने हेर्नुहोस् दाजु, सबै सङ्गठन, सबै चालक, सबै जग्गाको कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको ड्राइभरहरू सबै तपाईँसँग छ जस्तो हामीलाई लाग्दैन। किनभने हामी पनि एउटा गोर्खा एकता चालक सङ्गठन पनि एउटा सङ्गठन हो। सबै दार्जिलिङको चालकहरूलाई लिएर हामीले एउटा इन्टायर दार्जिलिङलाई लिएर कालिम्पोङ, खरसाङ, मिरिकलाई लिएर एउटा सङ्गठन बनाएको हो। र हामी के त्यसमा हामी हाम्रो सङ्गठनको लोगो भएको गाडीलाई पस्नु दिँदैन तपाईँहरूले? प्रश्न छ मेरो हाम्रो एससी ग्रुपलाई। एससी ग्रुपले पनि यसमा छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ र यसमा तपाईँले पहल गरिनुपर्छ। किनभने तपाईँकोबाट जुन हामी तपाईँको एससी ग्रुपबाट जुन एउटा हामीले मुखबाट जुन एउटा स्टेटमेन्ट सुन्छौँ त्यही हामीलाई लागू गर्न चाहन्छु। किनभने एससी ग्रुपले हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको एउटा लोगो भएको गाडी मात्रै पस्नु दिन्छ भनेर भन्नुभयो भने हामी त्यसमा पछि फर्दर हामी के गर्नुपर्ने त्यसमा हामी गर्छौँ। र एसएन दाजुलाई म फेरि पनि अर्को सुझाव दिन चाहन्छु, जति पनि लकडाउन अवधि तपाईँ त हुनु त अब दार्जिलिङमा हुनुहुन्थेन, किनभने तपाईँले व्यक्तिगत स्वार्थको निम्ति सिलगढीमा बसेर जिटिएको पछाडि पछाडि कुदेर तपाईँले आफ्नो स्वार्थ पुरा गर्नुहुँदै थियो होला सायद 7 महिना अवधि, किनभने दार्जिलिङमा एक दिन पनि देखिएन। हामी हो गोर्खा एकता चालक सङ्गठन जति पनि 7 महिना अवधि जति पनि ड्राइभरहरूसँग इन्टरेक्ट गरेर दुःख सुख पोख्ने हामीले उहाँले मौका हामीले पायौँ। त्यस समय तपाईँ यहाँ हुनुहुन्थ्यो र सायद सिलगढीमा हुनुहुन्थ्यो होला। र जुन तपाईँले एउटा लकडाउन अवधि ड्राइभरले भिखारी भयो, ड्राइभर झुन्डेर मर्यो अथवा ड्राइभरले एउटा मालिकहरूले सुसाइड गर्यो भन्ने जुन वक्तव्य दिनुभएको छ, तपाईँलाई म एउटा सागर गोर्खा एकता चालक सङ्गठनको तर्फबाट इन्टायर दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङको चालकहरूको अगाडि आएर तपाईँले माफ मागेको हुनुपर्छ। तपाईँले कहाँ देख्नुभयो ड्राइभरहरू भिखारी भएर भिख माग्दै हिँडेको? तपाईँले कहाँ देख्नुभयो सुसाइड गरेको? हामीलाई त त्यो सायद झुन्डेर मरेको हामीले खबर पाएको भए त हामी त उहाँलाई बचाउने प्रयास गर्थ्यौँ। तपाईँले त त्यो चालकहरूलाई तपाईँले उस्काउने काम गर्नुहुँदैछ। अहिले पनि तपाईँले त्यो चालकहरूलाई उस्काउने काम गर्नुहुँदैछ, किनभने इन्कम छैन। इन्कम नहुँदाखेरि ड्राइभरलाई जति फ्रस्ट्रेसन भइरहेको छ, डिप्रेसन भइरहेको छ। तपाईँलाई त त्यति बेला तपाईँले त ड्राइभरहरूलाई त तपाईँले त इन्करेज पो गर्नुपर्छ त, कि सुसाइड गर्नु लाउनुहुन्छ? त्यसमा तपाईँलाई म अझै पनि भन्छु, सबै इन्टायर दार्जिलिङलाई लिएर खरसाङ, कालिम्पोङ, मिरिक, तराई डुवर्सको चालकहरूको अगाडि आएर तपाईँले मिडियाको अगाडि आएर तपाईँले माफ मागेको हुनुपर्छ। किनभने तपाईँले यदि माफ माग्नु भएन भने हामी कुनै पनि हालतमा कुनै पनि जग्गा जान सक्छौँ। र फेरि पनि म उहाँलाई कतिवटा कुरो सुझाव लिएर बोल्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। अनि विशेष भाडा विषय लिएर हाम्रो महासचिव श्री भरत तिरुवाले पनि तपाईँहरूलाई केही भनिदिनुहुन्छ।
नमस्कार है, म गोर्खा एकता चालक सङ्गठनको सेक्रेटरी मिस्टर भरत बोलिरहेको छु है। र अहिले तपाईँलाई मेरो प्रेसिडेन्ट साहब मिस्टर सागर राईले जे पनि भने म त्यसमा क्लियरिफिकेसन दिन चाहन्छु है।
र फर्स्ट कुरो म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ पनि यो एसटिसिसी छ है, तपाईँको यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी छ, उहाँहरू चाहिँ अहिलेसम्म हामीले देख्दाखेरि उहाँहरूले ड्राइभरको हितमा खोलेको एसोसिएसन भन्छ है। तर अहिलेसम्म पनि अब I don't know किन है उहाँले यस्तो यस्तो वक्तव्य दिनुहुन्छ कि जसले गर्दा हामी मिडियामा आएर बोल्नु कर लाग्छ। हेर्नुहोस्, हामीलाई उहाँसँग पर्सनल रिस्क केही पनि छैन, तर उहाँको जुन चाहिँ पनि कुरा एक एकवटा ड्राइभरले सुन्यो भने यति साह्रो चित्त दुखेर आउँछ, हाम्रो यस्तो चित्त फाटेर आउँछ कि हामीलाई I don't know उसले के चाहिँ गर्नु चाहेको। तर अबको दिनमा चाहिँ हामी त मैले एउटा डिक्लेयरै गरेर भन्ने चाहिँ मेरो हिसाबमा चाहिँ एसटिसी जुन चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन यो कमिटी छ, यो चाहिँ is not for the drivers, यो ड्राइभरहरूको एसोसिएसन हुँदै होइन, किनकि ड्राइभरहरूको फर्मा छँदै छैन। तपाईँहरूलाई एउटा म कुरो भन्न चाहन्छु है, हेर्नुहोस्, अहिलेसम्म दार्जिलिङमा ड्राइभरहरूले जसरी पनि टुरिज्म चलाएर गरी खाँदैछ त्यो एउटा आफ्नै जग्गामा छ है। अब तपाईँले सुन्नुहोस्, हाम्रो ड्राइभरहरूको मेन अलिकति हडबड हुने र के हुने के हो भन्दा हामी ट्राफिकहरूसँग हुन्छ, ट्राफिक पुलिससँग हुन्छ र हाम्रो यहाँ ट्राफिक पुलिससँग अलिकति के हुन्छ तर मिल्छ सम्झाउँछ। तर अहिलेसम्म पनि कुनै ट्राफिकको पुलिसले आएर मिडियामा आएर यहाँको ड्राइभरहरू ड्रग एडिक्ट, यहाँको ड्राइभरहरूको डिसिप्लिन छैन, यहाँको ड्राइभरहरूको अनुशासन छैन, टुरिस्टलाई टर्चर गर्छ, त्यस्तो खालको वक्तव्य कहिले दिएको छैन, न कुनै टुरिज्मको डिपार्टमेन्टले दिएको छ। तर यो वक्तव्य चाहिँ बारम्बार कसले दिन्छ भन्दाखेरि चाहिँ हाम्रो एसटिसिसीको प्रेसिडेन्ट जो चाहिँ ड्राइभरहरूको एसोसिएसन खोलेको थियो उसको प्रेसिडेन्टले चाहिँ यस्तो वक्तव्य दिन्छ आएर कि ड्राइभरहरू चाहिँ डिसिप्लिन छैन, ड्रग एडिक्ट हो। त्यो यो चाहिँ उसले के भन्नु चाहेको, ऊ एउटा घरको बाउ भएर बसेर उसले चाहिँ आफ्नै छोराहरूलाई ढन्डौरा पिटेर हिँड्छ। र अर्को कुरो सुन्नुहोस्, उसले वक्तव्य दिएकोमा फेरि पनि उसले भनेको छ हामीलाई है, हुन त I'm very sorry, उसले पर्सनली नलियोस्, उसको वक्तव्यलाई चाहिँ भनेको उसको मेन्टेलिटी चाहिँ मैले उदाङ्गो गरेको, उसको यसमा दोष छैन। किन भन्दाखेरि ऊ त्यो ड्राइभरको मेन्टेलिटी उसले बुझ्दै बुझ्दैन र ऊ ड्राइभर होइन र नै यस्तो भएको। भन्नु नै भने उहाँको स्तर बढेर ठुलो गएको छ। म त भन्छु उहाँलाई एउटा बधाई दिन्छु, उहाँलाई एउटा भन्न चाहन्छु, तपाईँ ड्राइभरको एसोसिएसन नचलाउनुहोस्, तपाईँ बरु सिधै अब तपाईँ एउटा ठुलो अहदामा जानुहोस्, तपाईँ दार्जिलिङको काउन्सिलर हुनुहोस्, कमिसनर हुनुहोस्, सभासद हुनुहोस्, केही भएर चलाउनुहोस्, तपाईँ त्यो अहदामा पुगिसक्नु भएको छ, तर तपाईँ ड्राइभरहरूको हुनु सक्नु हुँदैन। भेरी सरी, पर्सनल नलिनुहोस्। तपाईँको हिजोको वक्तव्यमा जुन चाहिँ मिडियामा भन्नुभएको छ तपाईँले कि तपाईँले एउटा एक्जाम्पल दिनुभएको छ कि लकडाउनको अब चाहिँ हाम्रो ड्राइभरहरूले बर्मा लुटाइ गर्दैन भनेर, हामीले त्यस्तो चाहिँ कहिले लुटेको छ? हामीले पैसा लुटेर एउटा ड्राइभरले, एउटा मालिकले एउटा गाडी दुःख गरेर किनेर पैसा लुटेर हामीले दार्जिलिङमा होटल बनाएको छ, हामीले चारवटा गाडी बनाएको छ, सिलगढीमा प्रपर्टी किन्ने देख्नु भएको छ। बर्मा लुटेर त्यस्तो गर्नुपर्ने त तपाईँले के भन्नु चाहेको बर्मा लुटाइ हुन्छ भनेर? तपाईँले यो वक्तव्य ब्याक लिनै पर्छ कि चाहिँ तपाईँले हामीलाई क्लेरिफाई दिनुपर्छ बर्मा लुटाइ गरेको। यो बर्मा लुटाइ को कोले गर्दैछ त्यो हामीलाई थाहा छ, हामी मुखले भन्दैनौँ। तर बर्मा लुट्ने को छ होला, के गर्दैछ होला, हामी पैसाको पछाडि कुद्ने मान्छेहरू होइनौँ। हामी आफ्नो गरी खाएर हामी आफ्नो मेहनतको पैसा लिएको छौँ टुरिस्टकोबाट। के भनेको त्यो बर्मा लुटाइ गरेर? अन्त के अरे अब हामी बर्मा लुटाइ किन गर्दैनौँ भन्दाखेरि लकडाउनमा टुरिस्ट नआउँदा हामी सुसाइड गरुन्जेलसम्म भयो अरे। तपाईँले भन्नुपर्छ सुसाइड कसले गरेको। हेर्नुहोस्, तपाईँले त्यो कुरो भन्दा हाम्रो चित्त दुखेर आयो, बुझ्नुभयो? जुन चाहिँ ड्राइभरले पनि सुसाइड गर्यो होला, हामीलाई त थाहा छैन, तर त्यो ड्राइभरलाई चाहिँ हामीले पहिला भेटेको भए नि हामीलाई उसलाई हामी सुसाइड गर्नुदेखि जोगाउनु सक्थ्यो होला। उसले किन सुसाइड गर्यो होला? उसले बर्मा लुटेको थिएन र सुसाइड गर्यो होइन। तपाईँले त यो त गएर प्रशासनमा राख्नुहोस् न यो कुरा, सुसाइड गरेको कुरा ठुलो भएर उसले किन सुसाइड गर्यो? उसको परिस्थिति बिग्रेर गयो। अहिले पेन्डेमिकमा उसको कमाइ थिएन, सायद उसको घरको भाडा तिर्ने थिएन होला, सायद उसको नानीको फिस तिर्ने पैसा थिएन होला, सायद उसको इएमआई तिर्ने थिएन होला, ट्याक्स तिर्नुपर्ने, त्यस कारण उसले सुसाइड गरेको। उसले बर्मा लुटेर राखेको पैसा भएको भए उसले तिर्थ्यो, बुझ्नुभयो? बर्मा लुटेर चाहिँ हामी बसेको भए नि आज दिनमा हामीलाई ट्याक्स तिर्नु केही पनि हुने थिएन। अर्को कुरो सुन्नुहोस्, हेर्नुहोस्, यो एकदम उयो भएको सबैले भएको कुरो हो, तपाईँको अगेन्स्टमा बोलेको होइन। अब हामीलाई चाहिँ तपाईँको क्लेरिफिकेसन एकदमै चाहिन्छ। त्यो चाहिँ के चाहिन्छ भन्दाखेरि मैले अहिलेसम्म देखेको डक्टरहरूको एसोसिएसनमा चाहिँ नि तपाईँको आएर पुलिसलाई चाहिँ कहिले पनि प्रेसिडेन्ट राख्दैन। पुलिसहरूको एसोसिएसन छ भने डक्टरलाई कहिले प्रेसिडेन्ट राख्दैन। लयरहरूको एसोसिएसन तपाईँले बनाएको छ भने त्यहाँ आएर डक्टरलाई लगेर कहिले पनि प्रेसिडेन्ट बनाउँदैन। र एउटा ट्राभल एजेन्टहरूले चाहिँ तपाईँको एउटा ट्राभल एजेन्टहरूले चाहिँ एउटा एसोसिएसन बनाएको छ भने ड्राइभरलाई कहिले पनि प्रेसिडेन्ट राख्दैन। तर तपाईँ ड्राइभर होइन, तर तपाईँ ड्राइभरहरूको एसोसिएसनको प्रेसिडेन्ट भएको छ, I don't know कसरी तपाईँलाई कसले एलेक्ट गरेको, कसले भोट गरेर बनाएको त्यो I don't know. तर पनि तपाईँले आजसम्म हाम्रो निम्ति जे पनि गरिदिनु भएको छ, जति पनि बोलिदिनु भएको छ, त्यसको लागि तपाईँलाई दुई हात जोडी धेरै धेरै धन्यवाद छ। तर अब चाहिँ उपरान्त तपाईँले ड्राइभरलाई यो ड्रग एडिक्ट भन्नु, तपाईँको त्यो हामीलाई दुनियाँभरको कमेन्ट गर्नु तपाईँको अधिकार पनि होइन। अर्को कुरा सुन्नुहोस् फेरि, तपाईँ एउटा एसोसिएसन हो, एसोसिएसनले चाहिँ के गर्छ भन्दाखेरि कसैलाई रिक्वेस्ट गरेर बोल्छ, बुझ्नुभयो? धम्की दिएर वार्न कहिले पनि गर्दैन। तपाईँकोमा अधिकारै छैन। मेरो तपाईँले च्यालेन्ज त दिएको होइन, तर तपाईँहरू आएर तपाईँहरूको एउटा स्टिक लाएर बसेर गाडीमा बसेर तपाईँले मैले कुदाउँदै गरेको गाडीको डकुमेन्ट्स माग्नु भयो भने चाहिँ त्यहाँ हेर्नुहोस् के हुन्छ। तपाईँलाई कसले अधिकार दियो मेरो डकुमेन्ट्स छिर्ने? तपाईँले भाडाको कुरा गर्नुहुँदैछ, यहाँ भाडा उठाएर त्यही कुरालाई राम्ररी भन्नुहोस् न। तपाईँको सन्तान पो हो त। तपाईँले अबदेखि गएर तपाईँहरूले भाडा यसरी उठाइदिनु रिक्वेस्ट गर्नुहोस् न, एउटा प्रेजेन्ट राख्नुहोस् न। तपाईँ किन भन्नुहुन्छ अबदेखि भाडा राखेर उठाइस् भने म कुनै के गर्छु कसो गर्छु? तपाईँलाई पहिला पनि भनेको हामी, तपाईँ हाम्रो लागि कोही पनि होइन। तपाईँ एउटा सिनियर सिटिजन हुनुहुन्छ, एउटा दार्जिलिङको भलो चाहने हुनुहुन्छ, तपाईँ राम्रो चाहनुहुन्छ नि, तपाईँ आफ्नै लेभलमा गएर गर्नुहोस्। तर हामी ड्राइभरहरूको, हामी मूर्ख अनपढ ड्राइभरहरू छौँ, हामी नबुझहरू हो। तपाईँले हामीलाई त्यो दुनियाँभरको भनिबस्नु भयो भने चाहिँ हामी मान्दैनौँ। यो तपाईँले अब माफ मागेकै हुनुपर्छ। अब तपाईँले अर्को कुरो गर्नुभयो, तपाईँले हिमालय के अरे हाम्रो यहाँ सुपर मार्केटमा तपाईँले अफिस खोल्छु भन्नुभयो, हामीलाई खुसी लाग्यो अफिस खोल्नुहुन्छ भन्दाखेरि, तर तपाईँले त्यो चाहिँ एसटिसी ड्राइभर एसोसिएसनको अफिस खोलेको होइन, तपाईँले त्यसलाई खोलेकोलाई चाहिँ एसिस्टेन्ट बुथ भन्छ, त्यसको अगाडि चाहिँ I don't know के भन्छ, पक्का त भन्नु सक्दिनँ, त्यसको अगाडि तपाईँले प्यासेन्जर्स एसिस्टेन्ट बुथ लेख्नुहोस् या केही लेख्नुहोस्। किन भन्दा तपाईँले त्यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यो बुथमा गएर हामी अफिस खोल्छौँ, त्यहाँ चाहिँ के अरे कुनै ड्राइभरले पेसेन्जरलाई केही गर्यो भने भाडा बेसी लिएन कुनै के गएर त्यहाँ गएर कम्प्लेन गर्नु अरे, त्यसलाई त के भन्छ तपाईँको त्यो ड्राइभर एसोसिएसनको अफिसमा कोही गएर त्यसो गर्छ? हामी ड्राइभरले कतापि लुटेको छैनौँ त्यस्तो। हेर्नुहोस्, एउटा गुटमा नि 100 जनाको गुटमा 2-3 जना त नराम्रो हुन्छै हुन्छ, त्यो 2-3 जनाले गर्दा सबै ड्राइभरलाई नपिल्नुहोस्। तपाईँहरूको भित्र पनि कति राम्रो छ होला कति नराम्रो छ होला, तर नगर्नुहोस्। अर्को कुरा सुन्नुहोस्, तपाईँले जुन चाहिँ हिमालयन एसटिसिसीले जुन चाहिँ तपाईँले यो पार्किङको तपाईँले सेटिङ लियो भने नि, अस्तिको दिन हाम्रो मिस्टर सागर हामी प्रेसिडेन्ट हामीलाई मिटिङमा बोलाएको थियो र तपाईँकै रिप्रेजेन्टेटिभ पनि हुनुहुन्थ्यो त्यहाँ, सेक्रेटरी मिस्टर परशु हिङमाङ दाजु पनि उहाँ हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ वक्तव्य राख्नु भएको, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ।
परसु दाजु, परसु हिङमाङ।
त्यहाँ नेगोसिएट नभएर त्यो हामी त्यो यश्रीकोसँग बातसात भयो, तर त्यहाँनिर त्यो परशु दाजुले एकपल्ट पनि भन्नु भएन कि हिमालयन ट्रान्सपोर्ट र यो यश्री मिलेर चाहिँ यो पार्किङको म्यानेजमेन्टहरू चलाउँदैछ भनेर। प्रोप्राइटरसिपमा तपाईँले चलाउनु हुँदैछ सोलो सिपमा, किनकि तपाईँको स्वयं सेक्रेटरीलाई चाहिँ थाहा छैन यो कुरो, किनकि उहाँले त्यो दिन मिटिङमा राख्नु भएन। अनि तपाईँ आफै सोच्नुहोस्, तपाईँले कस्तो खालको एसोसिएसन चलाउनु हुँदैछ कि तपाईँ त्यहाँ गएर एउटा सोलो डिसिसन दिनुहुँदैछ, तपाईँले फेरि डिसिसन खालि दिनुहुँदैछ। हेर्नुहोस्, एउटा मिटिङमा बोलाएपछि पारित हुनुपर्छ कुरा दाजु, एउटा पारित भयो भनेर तपाईँले पेपर उठाएर नि यो जना सिग्नेचर गरेको थियो र यो ड्राइभरको सिन्डिकेट आएर चाहिँ यो कुराहरू पारित भयो भन्नुहोस्। हामीले चाहिँ निर्णय लिएको छौँ यस्तो यस्तो, तपाईँले कसरी निर्णय लिनुभयो? हामी गोर्खा एकता चालक पनि त एउटा सङ्गठन यहाँ चलाएर बसिरहेको छौँ, हामीले पनि त्यसै मजा गर्नु लागि खोलेको सङ्गठन होइन। तपाईँले हामीलाई कहिले पनि कुनै इन्भिटेसन गरेन भनेर रिसाएको होइन, नबोलाउनुहोस् तपाईँले। तर एउटा दार्जिलिङको भलो र उचितको ड्राइभरको कुरामा चाहिँ हामीलाई बोलाउनुपर्छ, ड्राइभरहरूको लोवर मेन्टालिटीमा गएर गर्नुहोस्। तपाईँले जुन चाहिँ मिडियामा जुन चाहिँ भनेर दिनुभएको छ नि, तपाईँले एकताल स्क्रोल गरेर त्यसमा तपाईँले कमेन्ट्स हेर्नुहोस्, ड्राइभरले के के भनेको छ, ड्राइभरले कसो कसो भनेको छ तपाईँले हेर्नुहोस्। तपाईँले यहाँ ड्राइभरले बर्मा लुटाइ गर्यो, ड्राइभरले लुट्यो भन्नुहुन्छ, त्यस्तो छैन। अहिलेसम्म सब्जी एसोसिएसनहरूले के पनि भनेको छ, उनीहरूको परिस्थिति होला, तर भन्नुको भन्दा त्यहाँतिर पनि त लुटाइ भएको छ होला, उनीहरूले पनि त दामहरू बढाउनु पऱ्यो होला। यो त नेगोसिएट भएर कुरा आउने हो नि त। अब उपरान्त तपाईँलाई मेरो दुई हात जोडेको यस्तो छ, तपाईँले यसमा माफ माग्नु भएन भने हेर्नुहोस्, हामी तपाईँलाई पर्सनली पनि तपाईँ भेट्नु छ भने हामी भेट्नु आउँछ गोर्खा एकता चालक सङ्गठन। अब उपरान्त चाहिँ I don't know तपाईँ कसको थ्रुबाट बोल्नुहुन्छ के बोल्नुहुन्छ हामीलाई थाहा छैन, तर तपाईँ चाहिँ अहिले चाहिँ यो औदामा चाहिँ छैन कि ड्राइभरहरूको in behalf of drivers every कुरो डिसिसन लिने चाहिँ you are nothing. तपाईँको एसटिसिसीमा डल्लै ड्राइभरहरू मेम्बर छैन र तपाईँको ड्राइभरको मेम्बर छैन भन्नु मतलब हामी तपाईँको गाडीमा तपाईँको एसटिसीको लोगो टाल्दैन र लोगो टालेन भने हामी म पार्किङ तिर्छु तल गएर, तपाईँले मलाई कसरी चाहिँ त्यो पार्किङबाट निकाल्नु सक्नुहुन्छ, यसको तपाईँले हामीलाई जवाब दिनुपर्छ। तपाईँले कसकोबाट यो पावर पाउनुभयो र इन बिहाफ अफ डल्लै ड्राइभरकोबाट बोल्नु पाउने तपाईँले पावर कसकोबाट पाउनुभयो? इच एन्ड एभ्री ड्राइभर तपाईँले भनेको कुरो ड्राइभरलाई थाहा पनि हुँदैन, तपाईँ सिधै गएर मिडियामा भन्नुहुन्छ। र अर्को कुरो हेर्नुहोस्, तपाईँले जुन चाहिँ ड्राइभरलाई फेरि पनि बर्मा लुटाइ भन्नुभएको छ नि, यो बर्मा लुटाइको चाहिँ तपाईँले एप्रुभ दिनुहोस्। तपाईँले पहिला ड्रग एडिक्ट पनि भन्नै भएको हो, ड्राइभरलाई अनुशासन नभएको पनि भन्नै भएको हो, 30 रुपियाँमा खाना खानु लागि टुरिस्टलाई जहाँ पाए त्यहीँ रोक्छ भन्नै भएको हो। अब फेरि पनि आएर तपाईँले ड्राइभरले बर्मा लुटाइ गर्छ भन्नुभएको छ, यसको चाहिँ अब तपाईँले हामीलाई क्लियरिफिकेसन दिनुहोस्, किनकि म चाहिँ स्वयं ड्राइभर हो, म चाहिँ गाडी कुदाएर हिँड्ने हो। हामी यहाँ जति पनि ड्राइभरहरू छौँ स्वयं गाडी कुदाएर हिँड्ने। नरिसाउनुहोस्, हेर्नुहोस् म ठुलो टोनमा बोलेँ होला है, सरी, किनकि मेरो पनि म ड्राइभर हो, मलाई मनमा लाग्छ, किनकि मैले बलमा लुटेर बसेको छुइनँ। आजको दिनमा मैले गाडीको ट्याक्स तिर्नु सकेको छुइनँ, फाइनेन्स तिर्नु सकेको छुइनँ, कि म बर्मा लुटेर बसेको? तपाईँको जस्तो हामी होटलको मालिक केही पनि होइन। र म त सिधै पनि भन्छु, मलाई I don't know हाम्रो ड्राइभर दार्जिलिङको ड्राइभरहरू तपाईँलाई के सोच्छ है, तर मेरो एसोसिएसनमा जति पनि छ ड्राइभरहरूको छ, उनीहरूको वक्तव्यमा चाहिँ तपाईँ चाहिँ अब एसोसिएसन, तपाईँ चाहिँ ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट चाहिँ तपाईँलाई अब तपाईँ चाहिँ यहाँबाट प्रमोसन लिनुहोस्, तपाईँ जानुहोस् ठुलै औदामा चाहिँ तपाईँले गर्नुहोस्। तपाईँ यताको पनि प्रेसिडेन्ट उताको पनि प्रेसिडेन्ट कुनै के को पनि प्रेसिडेन्ट भनेको सुन्छु, तर मलाई थाहा छ, नरिसाउनुहोस्, पर्सन नलिनुहोस्, but you are not capable to run the driver association. किनकि ड्राइभर एसोसिएसन चलाउनेले ड्राइभरको एगेन्स्टमा तपाईँको मेन्टालिटी नै त्यही हो कि तपाईँको मनमा नै ड्राइभरको एगेन्स्टमा बसिसकेको छ र तपाईँको बारम्बार मनमा भएको कुरा निक्लिन्छ। र अन्तिममा पनि म फेरि तपाईँलाई दुई हात जोडी भन्छु, तपाईँले आजसम्म हाम्रो लागि जुन चाहिँ यो अहिले तपाईँले कतिवटा राम्रो काम गर्नुभएको छ त्यसको लागि म तपाईँलाई दुई हात जोडी धन्यवाद पनि भन्छु, we appreciate you. तर अब फर्दर चाहिँ तपाईँले ड्राइभरको क्यारेक्टरमा र ड्राइभरको पर्सनल लाइफमा हिर्काउने घोच्ने काम चाहिँ गर्नु हुँदैन। यसमा चाहिँ हामी सबै सम्पूर्ण गोर्खा एकता चालक खालि होइन, सम्पूर्ण ड्राइभर दार्जिलिङको जति पनि ड्राइभरहरू छ तपाईँले तिनीहरूलाई चाहिँ माफी मागेको हुनुपर्छ। तपाईँले यो चाहिँ वक्तव्य चाहिँ फिर्ता लिएर मिडियामा आएर माफ माग्नुपर्छ, नत्र हामी मान्दैनौँ। तपाईँको बारम्बार ड्राइभर एडिक्ट कुनै के भन्ने चाहिँ हामी मान्दैनौँ, तपाईँको धम्की हामी सहँदैनौँ। हेर्नुहोस्, तपाईँको पर्सनल लाइफमा तपाईँ जेसुकै गर्नुहोस्, हामी तपाईँलाई अहिलेसम्म प्रेसिडेन्ट मानेको पनि छैनौँ, किनकि यस्तोलाई हामी प्रेसिडेन्ट मान्दै मान्दैनौँ। जो चाहिँ ड्राइभरको एगेन्स्टमा बस्छ, एगेन्स्टमा बोल्छ त्यो ड्राइभर। तपाईँ ड्राइभरको भरको लागि तपाईँले एसोसिएसन खोलेको, हामीले एसोसिएसनमा मान्छे किन खोल्छ? दुःख पऱ्यो भने केही माग्नु जाउँ भनेर। लकडाउनको पिरियडमा के दुःख परेको ड्राइभरलाई तपाईँले सोध्नुभयो? कुन चाहिँ ड्राइभर भोकै छ होला के याद गर्नुभयो? एसोसिएसनको काम त्यो हो, एउटा ड्राइभर इन्डिभिजुअल ड्राइभर को दिक्बाकमा भएर के भइरहेको छ त्यसलाई हेर्ने काम हो।
यो होइन कुन चाहिँ ड्राइभरले भाडा बढाउँछ, कुन चाहिँ ड्राइभरले के बोक्दैछ, त्यो होइन। त्यो भाडा र सबै कुरो एडमिनिस्ट्रेसन सम्हाल्ने यहाँको वेल एजुकेटेड वेल क्वालिफाइड यहाँको ट्राफिक पुलिस र सबैजना छ। तपाईँको इन्टरफेयर चाहिँदैन यो ट्राफिक सम्हाल्नुमा, सबै गर्नुमा। You are not no one. तपाईँ को चाहिँ हो ट्राफिक सम्हालेर के गर्ने? They are responsibility person छ त्यो। ट्राफिक पुलिसमा हाम्रो ओसी छ, डिएसपी हुनुहुन्छ, डल्लै ट्राफिक एसोसिएसन डल्लैजना छ त। तपाईँ को बिचमा ट्राफिकसँग इन्भल्भ भएर we are going to control the ट्राफिकहरू भन्ने? तपाईँ पार्किङमा पनि इन्भल्भमेन्ट, ट्राफिकमा पनि इन्भल्भमेन्ट, भाडामा पनि इन्भल्भमेन्ट, ड्राइभरको क्यारेक्टरमा पनि involvement. We don't want this more. तपाईँलाई दुई हात जोडी अन्तमा म यति भन्छु, ठुलो टोनमा बोल्यो भने नरिसाउनुहोस्। र तपाईँले भन्नुहुन्छ नि यो गोर्खा एकता चालक सङ्गठनको हामी चाहिँ आँखाको छारो भइसक्यो भनेर, आँखाको छारो भएको होइन, तपाईँले भनेको कुरोहरू यहाँ मनमा बिजेर भनेको, बुझ्नुभयो? म पनि एउटा ड्राइभर भएर दुई हात जोडी केही नराम्रो भनेको छ भने माफ गरिदिनुहोस्। र तपाईँले चाहिँ एकताल चाहिँ यो माफी मागेर तपाईँले मिडियातर्फ भत्ता चाहिँ लिनै पर्नेछ। म यति नै भन्न चाहन्छु चालक सङ्गठनको बारेमा। नमस्कार।